भन्सार कि धन्सार हो? बेमान सुक्ना र
सो फाक्लो।
खाना हुन्छ, बिहान खान्न भनेको होइन मैले। तपाईँ उठ्नु, यसरी लुक्न पाइँदैन। अन्तखेरि सफा गर्ने मान्छे अहिले घर नि हिँड्न नसकेर बोक्न। हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ मैले अहिलेको टाइम भन्नुहुन्छ दिउँसोको 12 बज्ने बेलामा मैले भ्लग सुरु गरेको छु साथीहरू। त आज म विशेष भ्लग बनाउनुको कारण नि साथीहरू, म चाहिँ मेरो पुरानो साथीको घर, म यहाँबाट चाहिँ टाढा भक्तपुर जान लागेको छु साथीहरू। म मात्र होइन, मसँग मेरो दुईजना साथी पनि हुनेछ। हामी चाहिँ पहिला चारजनासँगै एउटै घरमा बस्थ्यौँ कि होइन, सबै मिलेर बस्थ्यौँ। अहिले चाहिँ त्यो अब हामी चाहिँ यही ठाउँमा छौँ भने त्यो एउटा साथी चाहिँ उता भक्तपुरमा घर बनाएर बसेको छ होइन, त्यो साथीकोमा जाँदैछ साथीहरू। भिडियो हेरिरहनु होला के आज चाहिँ म साथीको घर गएको भिडियो लिएर आइरहेको छु। नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म फटाफट ढिलो नगरिकन साथीहरू, मलाई साथीहरूले कुरिसक्नु भएको छ, मलाई फोन गरिसक्नु भएको छ होइन। अब चाहिँ म फटाफट जानेछु साथीको घरमा। मेरो साथीहरू चाहिँ उहाँ कुरेर बसिरहनु भएको छ, देख्न सक्नुहुन्छ। मलाई कराइसक्यो ढिलो भनेर। मलाई यो जुत्ता लगाएको खुट्टा दुखाएर कस्तो भयो। हामी चाहिँ अब यहाँ गाडी चढेको अवस्था। हामी चाहिँ यो भक्तपुरको धन्सार भन्ने ठाउँमा आइसकेका छौँ। ओ भन्सार कि धन्सार हो? हामीलाई लोकेसनै राम्रो नदिएर बल्ल बल्ल 1 बजे आइपुग्यौँ ल हामी। बेमान सुक्ना र यहाँ खुट्टो हिँड्न नहुने भइरहेको बेलामा मलाई तपाईँले के गरे? यहाँ दाइलाई भिडियो कल गरे।
हौ तिमी। ए दाइ नमस्ते, नमस्कार।
ल दुई हात जोडेर, दुई हात जोडेर ल हो,
धोकेबाज हौ तिमी। नमस्कार।
देख्नु भयो
लासो फाक्लो।
फ्याक्लो के हो त्यो फ्याक्लो भने?
ए के भन्छ दाइले, के भन्छ?
म चाहिँ यहाँ हिँड्न नसकेर बोक्न
दुवैजना एकैचोटि
ल हामी चाहिँ हाम्रो साथीको घर आइपुग्यौँ बल्ल बल्ल। कहाँ कुना काप्चामा आएर बसेको छ यहाँ देख्न सक्नुहुन्छ। 1:30 बजे ठ्याक्कै हामी गाडीबाट ओर्लिँदेखेको 1:30 बजे। यहाँ चाहिँ कति मजाको खेतबारी छ है। ल के गर्नु, जग्गा सस्तो भए आउनुहुन्थ्यो र पनि त्यति महँगो भयो, तपाईँ नै उता हिँड्नु। यहाँ देख्न सक्नुहुन्छ।
लाएर आउनुहुन्छ भने एकदम।
यहाँ चाहिँ के आलु गोड्न ला हो? ए यहाँ चाहिँ आलु गोड्न लाउनु भएको रहेछ ल।
अब सम्झना आन्टी माथि आउनु कि नआउनु?
ए मलाई चाहिँ अनि बाहिरै
ए माथि नै लाउनु भने माथि नै लाउनु के हो? माथि लाउनु हुन्छ के हुन्छ होस्।
ठुलो छ हेर्नु त त्यहाँ।
अँ भरे धुलो त एकैछिनमा धुलो हुन्छ भयो होस्।
म त लाँदै हिँड्छु।
सम्झना आन्टीले
रविनाले घर हामी जस्तो बुझ्नु भएको छैन क्या।
भने
धुलो छ कि धुलो छ?
है आयो। ए हाम्रो साथीको चाहिँ यहाँ अलिअलि तरकारी रोप्ने बारी पनि छ। ल के गरिरह भित्र?
के दादा?
हामीलाई त हामी भर्खर आएको मान्छेलाई मेरो मोबाइल खैरे।
के लिएर आएको? बस्नु सक्या हो बा यस्तो गरेर?
के गर्नु?
यस्तो बिजोग हेरेर बस्नु त सकेकै हो।
ए के गरे आयो यो? हामी आएपछि खाटु गर्नुपर्छ भनेर हतारमा त ओ मेरो त खुट्टा ऊ भइरहेछ।
खाट उता साँच्चीकै पो गरेछ।
खाट सार्नको लागि आमा नि यो खाट चाहिँ कुन, यो रोजिनको खाट होइन? अनि कहाँ लैजानुला यो खाट?
यो सामान दिएर म परदेश जान
ए प्रभु के बिजो गरे यो?
बसिस्यो हजुर, बसिस्यो।
ल फाइनली आइपुग्यौँ है हामी चाहिँ। खोकी आइरहेछ कोही कोहीलाई धम्की धम्की। त हामी चाहिँ यहाँ चिया खाएर पनि फेरि अर्को चिया आइसक्यो। अनि हामी चाहिँ यहाँ खाजा खान सुरु भइसक्यो।
दुध हालेर चिया नखानु है, दुध हालेर चिया नखाएको होला।
दुध हालेर चिया दिउँसो खान हुन्छ, बिहान खान्न भनेको होइन मैले। तर अनि बाहिर हिँड्दाखेरि अब बार्नु त नि, अनि बाहिर हिँड्दाखेरि बार्छ त साथीहरू, ल भन्नु त तपाईँहरू आफै नै।
अन्त दुईचोटि नै हुँदो रहेछ, अनि दुईचोटि नै हुन्छ फेरि। घर बस्दा मात्रै बाहिर
घर बस्दा मात्र हो, घर बस्दा मात्र हामी बार्ने हो। हामी यहाँ लोकल निहार्नीले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ त्यहाँ? अब यहाँ हाम्रो खाजा देख्न सक्नुहुन्छ।
हामी चाहिँ खाजा खाँदैछौँ।
मलाई कुर्दै नकुरिकन गम गम खाइसकेका छन्।
सम्झना आन्टी त्यो
केमा अनि यो भ्लगमै हाल्न बनाएको। अनि उस्न फुस सुनिल दाइ छ, खै यहाँ सुनिल दाइचालाई यता देखाउनु त।
कपो नुन पुगेछ।
रत्ना दी, सुनिल दाइचालाई यतापट्टि देखाउनु न,
नुन पिरो, नुन पिरो छ।
यतापट्टि देखाउनु न। छैन भने छिटो अहिले थम्नेल। सुनिल दाइचा कता गयो? सुनिल दाइचा छुका हाल खबर। छ्या छ्या छु छु छि छ्या छु।
बत्ती बाल्दा
फ्ल्यास देखाइदिएको नि सुनिल दाइचा टल्कियोस् भनेर। ल नेवार्नीले बनाएको खाजा मिठो छ, तर पिरो क्या के पिरो बनायो? गोलबेडा अचार मुखमा परेको थियो।
अलिक पिरो तर ठिकै हुन्छ।
अहिले चाहिँ भने चिया चिनी एकदम ठिक छ। अहिले चाहिँ भने चियामा चिनी एकदम ठिक छ। अघि चर्को थियो, गुलियो थियो।
खाँदैन मलाई सुक्खा छ। धेरै गाह्रो।
के छ अरे? के छ अरे?
खानु दिएर सुक्खा छ र गाह्रो छ।
गाह्रो छ। ल है साथीहरू, अब चाहिँ हामी अब खानपिन पनि गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ, हल्ला पनि गऱ्यौँ होइन। अनि हाम्रो साथीलाई एकदम करायौँ, के कुरा बुझ्नुभयो? यहाँ घर फोहोर गरेर राखेको भएर हामीले चाहिँ एकदमै करायौँ। यहाँ तपाईँ उठ्नु, यसरी लुक्न पाइँदैन। यहाँ कोठामा बस्दाखेरि सफा गर्ने मान्छे अहिले घर नि साथीहरू भन्नुहुन्छ। तपाईँ यहाँ बस्नु त, अनि देख्न सक्नुहुन्छ। अनि अरूको घरमा बस्दाखेरि चाहिँ यस्तो सफा गरेर बस्ने मान्छे अहिले यहाँ आफ्नो घरमा आएर कस्तो फोहोर गरेर बस्नुभएको। अनि त्यही भएर हामीले कराइदिएको, हेर्नु नि यहाँ लुकेर। त्यो साथीहरू अब हामी चाहिँ जान्छौँ। ल अब हामी आएर तपाईँलाई कस्तो भयो, कस्तो महसुस भयो त? ल यता आउनु न। कोठो है कोठो बच्चा।
भनिदिनु न, भन्नु न कस्तो भयो। फेरि हामी आउँछौँ एकचोटि। ल जाऊ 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 जाऊ, म गएँ।
यहाँ हेर न रामना दिदी।
म एक्लै आयो भने केही गर्न सक्दिनँ, सबजना एकचोटि आइदिनु
ल हामी आएर तपाईँलाई कस्तो लाग्यो त? नभन्नु, म एक्लै पनि केही गर्न सक्दिनँ।
मलाई लाज लाग्यो।
हामी आएर कस्तो लाग्यो रविना दिदी तपाईँलाई?
रमाइलो लाग्यो।
हामी आएर कस्तो लाग्यो तपाईँलाई? ल अब हामी जान्छौँ। अब रात पनि पर्न लागिसक्यो, 4 बज्न लागिसक्यो साथीहरू, वहाँ पुग्नुपर्छ।
यो छुट्याउन मिल्ने हो? यो मिल्दैन, तलको छुट्टै माथिको छुट्टै।
यो तलको छुट्टै हो होइन? त्यही त नि, यो तलको छुट्टै, यो छुट्टै।
त्यही त छुट्टिन मिल्छ है छुटाउन।
अब हामी अर्कोचोटि फेरि आउँछौँ, अनि यहाँको चाहिँ पुरै हामीले डेकोरेसन चेन्ज गरिदिन्छौँ, के कुरा बुझ्नुभयो?
मोबाइल त हालिहाल्छ।
हामी अर्कोचोटि आउँदा यहाँ हेर्नु न, यहाँ किचनमा
अहिले यस्तो छ भने, अहिले यस्तो छ भने भोलि पर्सि अर्को हुन्छ।
हामी यहाँ मिलाइदिन्छौँ के। वास्तवमा उहाँलाई चाहिँ यो अलिकति आइडिया पनि नआएको हो, अनि त्यही भएर भद्रगोल जस्तो देखेको।
न अनि एक्लै पनि हुनुहुन्छ, अनि एक्लै पनि हुनुहुन्छ।
अनि एक्लै भएर झन् जाँड लाग्नु पर्ने नि त नि, हेर्नु नि यहाँ मुख छोप्दै।
लु अब हामी गयौँ आजलाई।
ल अब हामी चाहिँ गयौँ आजलाई साथीहरू। ल हेर न बत्ती नि पाइदियो। ल हाम्रो टोली अगाडि बढ्यो, हामीलाई पुऱ्याउन आउनुभयो। ल बढ्यो होइन त नि, अनि म छिटो छिटो हिँड्न सक्छु त नि भनेको कस्तो होला ए प्रभु।
कताबाट छिटो?
कताबाट सर्कट रविनाजी?
हाम्रो टोली यतैबाट छिटो हो, अघि आएको बाटो यहाँबाट त धेरै टाढा।
हामी यताबाट आएको अघि।
सम्झना, हाम्रो टोली पछाडि पर्यो।
हजुर हाम्रो टोली अगाडि बढ। ओ आमा ल ऊ फटाफट हिँड्यो अरे कपु। बाई बाई बाई, यता फर्केर। उहाँ चाहिँ त्यस्तै हुनुहुन्छ। Bye bye. हामीले चाहिँ आधा बाटोमा पुऱ्याउन आउनुभएको, अनि त्यहाँ क्यामेरामा देखिन चाहिँ लाज मान्नुभएको कि कुरा बुझ्नुभयो। अनि बाई बाई गर्नु भनेको पछाडिबाट बाई बाई रे। आमा कहाँ लिपुन माग्नु माग्दिनँ। बाहिरको बाटोमा धुलो उडाउँदै अँ धन्न उतापट्टि ऊ अर्को आइहाल्यो नि यतापट्टि। कस्तो धुलो उडेको। हामी चाहिँ एयरपोर्ट आइसक्यौँ। यहाँबाट चाहिँ एयरपोर्ट गइन्छ है साथीहरू। बाटो हेर्नु न, वा क्या दामी। ल है साथीहरू, म चाहिँ घर आइसकेँ। साथीहरू आफ्नो घरतिर गइसके, म चाहिँ आफ्नो घरतिर आइसकेँ साथीहरू। घर आएपछि यो यी भद्रगोल देख्न सक्नुहुन्छ। खायो एउटा बिर्को पनि नलाइकन राख्छ, त्यो कुरा बुझ्नुभयो। त अहिलेको बेलुकाको 7 बजिसक्यो साथीहरू। हामी चाहिँ ढिलै ढिलै नै भयो, किनभने चोकबाट हिँड्दै हिँड्दै आउनु पऱ्यो, गाडी चलेको छैन अहिले यो बाटो। मैले यहाँ गाजर पनि लिएर आएको छु, देख्न सक्नुहुन्छ। त अब भनेको तातो पानी तताउने खाने साथीहरू। आजको मेरो भ्लग अब यति यतिमा इन्ड गरौँ साथीहरू। आज चाहिँ पुरानो पुरानो साथीको घरमा साथीलाई भेट्न गएको भिडियो हजुरहरूमाझ मैले लिएर आइसकेँ। हजुरहरूलाई आजको मेरो यो छोटो मिठो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.